अयोग्यता, असक्षमता त नातावाद के भनौँ न, उहाँले नै पनि छोरीलाई बनाउनु भयो, बुहारीलाई बनाउनु भयो, श्रीमतीको स्वास्थ्य भएको भए राष्ट्रपति बनाउनु हुन्थ्यो। देउपाले पनि स्वानीलाई बनाउनु भएको छ, अनि ओलीले पनि सालीलाई बनाउनु भएको छ, प्रचण्डले पनि छोरीलाई बनाउनु भएको छ। यिनीहरू नेपाली जनताप्रति कृत सङ्कल्पित छैनन्, किनभने उनीहरूले चाहिँ जनयुद्ध र लोकतन्त्रलाई ब्रान्डिङ गरेर राजनीतिक व्यवसाय गरेको भन्ने कुरा नाङ्गो भयो। बिआरआईबाट ऋण लिएर आएर देशलाई धनी बनाउने कि के गर्ने भनेर बवन्डर गरेका छन्। तपाईँहरू पत्याएर हिँड्नुहुन्छ। व्यापारबाट राजनीति सुध्रिँदैन, राजनीतिलाई राजनीति बाटोबाट अगाडि जान दिनुपर्छ। ऋण कि ऋण भनेर गोर्खा किन यो बवन्डर गर्छ मैले बुझ्दै बुझिनँ कि। ब्याज तिर्न पनि ऋण लिने अवस्थामा छ हाम्रो देश, किन 25-26 खरबको ऋण छ। के बोल्छन् भन्ने पनि यिनीहरूलाई थाहा हुँदैन कि क्या हो। यो बेकारको कुरा हो। यस्तो कुरा चाहिँ भन्दै हिँड्नु सर्वथा अनुचित छ। अब यी झलनाथ खनाल चाहिँ फेरि बेचेर खायो भन्छन्, कसलाई भनेको थियो बेच्ने उनीहरू, सोध्ने कसलाई फेरि उनीहरू। गठबन्धन बन्नुभन्दा अगाडि नै बिआरआई बारेमा यिनीहरूले अन्डरस्ट्यान्डिङ गरिसकेका छन्। प्रचण्डले भने जस्तै दयाको पात्र हुने गरी गगन थापाले त्यो भनेको होला भन्ने त म पत्याउँदिनँ। तर ढाँट त यिनीहरू ढाँट्ने नेताहरू नै हुन्, यिनीहरूमा भर गर्न सकिने त्यस्तो आधार यिनीहरूको विगत त्यस्तो केही पनि छैन। परिपक्वता र अन्तर्राष्ट्रिय कूटनीतिक ल्याकत भएका मानिसहरू सामान्यतया सरकारमा पुग्ने गरेको मलाई थाहा छैन। त्यसको एउटा नाङ्गो उदाहरण त प्रधानमन्त्री आफै हुन्। आरजु देउपाको कुरा किन हामीले गर्नु पर्यो? उनको त खास गरी परराष्ट्र नीति सम्बन्धी कुनै अनुभवै होइन, कुनै ज्ञानै होइन, पढाइ पनि होइन। यस्ता यस्ता मानिसहरू अब 8 क्लास पढेकोलाई उनीहरूले परराष्ट्र मन्त्री अर्थमन्त्री बनाइदिएका हुन्छन्। प्रधानमन्त्रीको बोली तपाईँले सुनि नै रहनु भएको छ। पूर्व पश्चिम राजमार्ग बनेको बने हुन्छ, नेपालमा पानी जहाज पनि घुम्ने भन्ने छ। मैले काहीँ नेपालमा समुद्रै देखाएको छैन, कहाँ घुम्ने हो पानी जहाज, जबकि काम केही छैन। 77 जिल्ला समन्वय समिति, त्यसको के काम छ र? यहाँ त एउटाले मधेसवादी दलले त यहाँसम्म गर्यो संविधान सभा हुँदाखेरि दहेजमा पनि सभासद दिएर पठाइदियो उसले। अब जब राजनीतिलाई यस्तो विषयवस्तु बनाइन्छ भने त्यस्ता खोक्रा मान्छेले त भन्ने नै यही हो त। मलाई यसमा केही अनौठै लागेको छैन। प्रचण्डलाई पत्याउँ भने प्रचण्ड विश्वास लाग्दा नेता हुन् त, उहाँ पनि अनर्गल बकेर हिँड्ने मान्छे हुन्। भोलि यिनीहरूले के गर्छन् भन्ने कुरा त केही पनि ठेगान छैन।
परराष्ट्र मन्त्रीले के भन्नुभयो भने चीन भ्रमण सकेर आएर वाङिङको निमन्त्रणमा चीन जानुभयो, दस्तावेज पनि जानुभयो भन्ने कुरा छँदै थियो। आइसकेपछि उहाँले भन्नुभएको छ बीआरआई अन्तर्गतका योजना अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक छ भनेर उहाँले भन्नुभएको छ। सँगै अर्को कुरा के भन्नुभएको छ भने उहाँले बीआरआई कार्यान्वयनमा दुई दलबीच सहमति भएको छ, अक्षर अक्षर केलाएर हामीले त्यसलाई अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभएको छ।
यो चाहिँ सत्य कुरा हो। मलाई लाग्छ यो गठबन्धन बन्नुभन्दा अगाडि नै बिआरआई बारेमा यिनीहरूले अन्डरस्ट्यान्डिङ गरिसकेका छन्। मेरो बुझाइ चाहिँ त्यो हो। अब अहिलेका पछिल्ला कुरा भनेका चाहिँ सार्वजनिक खपतका कुराहरू मात्रै हुन्, यी बहस विवादका कुराहरू नै होइनन्। यो अहिले गठबन्धनलाई नचाहने र विकल्पको गठबन्धन खोज्ने तत्त्वहरूले चलाएको हल्ला जस्तो लाग्थ्यो मलाई।
हजुर
अब यिनीहरू चाहिँ यहीबाट चाहिँ यो सरकार जान्छ र नयाँ गठबन्धन हुन्छ पनि भन्दै हिँड्थे। र गगन थापाले भनेको भनेर रात दिन प्रचण्ड प्रधानमन्त्री हुनको लागि के यो शेरबहादुर देउपाको चाकरी गर्छन् भन्ने कुरा पनि थियो।
हजुर
हुन त अब प्रचण्डले त्यो कुरालाई खण्डन गरेका छन्। अब प्रचण्डले भने जस्तै दयाको पात्र हुने गरी गगन थापाले त्यो भनेको होला भन्ने त म पत्याउँदिनँ।
हजुर
तर ढाँट त यिनीहरू ढाँट्ने नेताहरू नै हुन्, यिनीहरूमा भर गर्न सकिने त्यस्तो आधार यिनीहरूको विगत त्यस्तो केही पनि छैन। तर अब उनीहरू गाँड कोराकोर किन गर्दैछन् भने यही मौका पारेर यो गठबन्धन टुटाउन पाइयो भने शेखर कोइरालाहरूले मुख मिठाउने कारण पनि त्यही हो, हप्तै पछि जवान बदल्ने कारण पनि त्यही हो।
हजुर
अब त्यो मध्ये यो के हो त्यो म भन्न सक्दिनँ।
हजुर। डाक्टर साहब, यो चीन भ्रमणको विषयलाई लिएर, बीआरआईको विषय लिएर चीनको प्रतिक्रियाको पर्खाइमा नेपाल रहेको छ भन्ने कुरा आएको छ। त्यस्तो प्रतिक्रिया भनेर किन भनिराखिया छ?
त्यो यिनीहरूको चाहिँ
के फन्डा हो?
अपरिपक्वता हो उनीहरू, किनभने सामान्यतया नेपालको राजनीतिमा अब परिपक्वता र अन्तर्राष्ट्रिय कूटनीतिक ल्याकत भएका मानिसहरू सामान्यतया सरकारमा पुग्ने गरेको मलाई थाहा छैन। त्यसको एउटा नाङ्गो उदाहरण त प्रधानमन्त्री आफै हुन्। आरजु देउपाको कुरा किन हामीले गर्नु पर्यो? उनको त खास गरी परराष्ट्र नीति सम्बन्धी कुनै अनुभवै होइन, कुनै ज्ञानै होइन, पढाइ पनि होइन, राजनीतिक अभ्यास पनि त्यस्तो होइन।
हजुर।
अब यस्ता यस्ता मानिसहरू अब 8 क्लास पढेकोलाई उनीहरूले परराष्ट्र मन्त्री अर्थमन्त्री बनाइदिएका हुन्छन्। अब यस्ता अनाडीलाई लगेर परराष्ट्र बनाइदिएका हुन्छन्। प्रधानमन्त्रीको बोली तपाईँले सुनि नै रहनु भएको छ। पूर्व पश्चिम राजमार्ग बनेको बने हुन्छ, नेपालमा पानी जहाज पनि घुम्ने भन्ने छ। मैले काहीँ नेपालमा समुद्रै देखाएको छैन, कहाँ घुम्ने हो पानी जहाज? सबभन्दा ठुलो भनेको त्यही एउटा सप्तकोशी हो क्या अरे। कर्णालीमा त पानी जहाज त मुभ होला जस्तो लाग्दैन मलाई।
त पानी जहाजको लागि कार्यालय फेरि बनाइसकिया छ, कर्मचारी भर्ती गरिसकिया छ।
त्यो त अब विश्वविद्यालय एउटा सम्धिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खुल्छ, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने दूतावास खुल्छ। अब सत्य कुरा के हो भने अहिले 500वटा सम्बन्धन प्राप्त त्रिवीका क्याम्पसहरू सङ्कटापन्न छन् भनेर सुन्छु, जहाँको विद्यार्थी सङ्ख्या 100 भन्दा पनि तल छ। अब विश्वविद्यालय 17 छन्, घटाएर 3मा ल्याउनु पर्ने, उनीहरू अर्को जानकी विश्वविद्यालय खोल्ने, योगमाया विश्वविद्यालय खोल्ने भन्दै हिँड्छन्। अब यस्ताको त के उपचार हुन्छ बाबु? अब मैले यो कुरा गरेँ, डाक्टर साहब योगमायाको चाहिँ कुरा गरिदिनु भएन भन्छन् होइन। अब नभनौँ, म थप विश्वविद्यालयको औचित्य हाम्रो देशमा देख्दिनँ, बल्कि भएका विश्वविद्यालय भएका दूतावासहरू बन्द गर्नुको विकल्प हामीसँग केही पनि छैन। किनभने हामी जम्मै तलबी मान्छे छौँ, 38, 36, 38 हजार जति चाहिँ तल वार्ड सदस्यसम्म तलबी छौँ हामी, 700-800 सांसदहरू छन्, 100 भन्दा बढी मन्त्रीहरू छन्, जबकि काम केही छैन। 77 जिल्ला समन्वय समिति, त्यसको के काम छ र?
हजुर।
मैले देख्दा प्रादेशिक संरचनाको पनि अब केही काम छैन। केन्द्रमा सङ्घ राख्नुपर्छ एउटा, तल स्थानीय निकाय राख्नुपर्छ, बरु तिनलाई अझ शक्तिशाली बनाइदिउँ न। तर उनीहरू मान्दैनन्, किनभने उनका भाइ भतिजा चट्टाबट्टा धुपौरे आसेपासेहरूलाई मन्त्री महामन्त्री बनाउनको लागि उनीहरूले सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा अब नाङ्गै भइसक्यो। अब जब खानको लागि कुनै क्रान्ति गरिन्छ, पदका लागि कुनै व्यवस्था ल्याइन्छ भने तपाईँ त्यहाँबाट स्वार्थका लागि कुनै देशको भ्रमणमा गइन्छ, बिआरआई भनिन्छ, एमसिसी भनिन्छ भने त्यहाँबाट के आउँछ र? यो त चाहिँ के भने थारो गाईको थुन तान्ने जस्तो हो, त्यहाँबाट रगत आउला लेकिन दुध आउने सम्भावना हुँदैन, किनभने ऊ थारो छ। अब चाइना भन्ने यस्तो देश हो जो निःशुल्कमा कसैलाई केही दिँदै दिँदैन, अनि त्यो चाइनामा गएर केही कुरा ल्याउँछु केही कुरा पाउँछु भन्नुको के अर्थ हुन्छ र?
हजुर।
त्यसको अनर्थको विचार विमर्श भएको म देख्छु।
हजुर।
अब के बुझेर उनीहरू तर्क वितर्क गर्छन्, सबभन्दा राम्रो ती बुझक्कडहरूसँगै तपाईँले बुझिदिनु भयो भने केही आउला, मबाट त के आउला जस्तो लाग्दैन।
तर डाक्टर साहब, यो हुन त हाम्रो देशको प्रधानमन्त्रीजीले गर्ने हरेक भ्रमणलाई अथवा परराष्ट्र मन्त्रीले गर्ने अथवा कुनै मन्त्रीले गर्ने भ्रमणलाई चासोको रूपमा हेरिन्छ, तर यो मैले थाहा नपाएर हो कि यो चीन भ्रमण र यो बिआरआईको कुरा त अलिक धेरै चर्चामा पुर्याइएको छ। पुर्याउनु पर्ने कारण थियो थिएन त्यसमा डाक्टर साहबले भन्नुहोला, तर यो बिआरआई र चीन भ्रमणको यति चर्चा भएको छ, प्रधानमन्त्रीसँग बिआरआई बारे कार्यदलले गर्यो ब्रिफिङ भनिएको छ गरी राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता भइराखेको छ, प्रधानमन्त्री ओलीको भ्रमणबाट नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा गरिएको छ, पर्खाइमा नेपाल भनेका छन्। यस्ता यस्ता विषय कसैले यो चाहिँ चीनको अनुदानमा उद्योग धन्दा बेचेर खाने साथीहरू यिनै हुन् भनेर झलनाथ खनाल भन्दै हुनुहुन्छ। यो बिआरआई के रहेछ खास गरी, यो त धेरै चर्चाको विषय बनाइएको छ नि डाक्टर साहब।
अनि त्यो त पस्तै छ नि, यो विश्व व्यवस्थामा होइन, वर्ल्ड पोलिटिकल अर्डरमा चाहिँ अब एमसिसी एकातिर छ भनेदेखि अब बिआरआई अर्कातिर तपाईँ देखिरहनु भएको छ नि त। तपाईँले बिआरआई मात्रै यस्तो भएको सुन्नुभएको हो र एमसिसीमा योभन्दा बढी भएको होइन?
एमसिसी हो हो।
अब गगन थापाले चारपाटा मलाई मोडेर हिँडाए हुन्छ सम्म भनेका छन्, ए व्याख्यात्मक टिप्पणी भनेर लठुवा लाउने मन्त्रीसम्म बनाए। अर्को एउटा उहाँ अक्सफोर्डको हुँ भन्नेले चाहिँ व्याख्याको त्यसको मोहरै लगाइदियो। अब यस्ता मूर्खहरूको त नेपालमा केही कमी छैन नि बाबु। अब यिनीहरूको कामै यही हो, किनभने यिनीहरू तात्विक कुरामा छैनन्। जो नेपाली बौद्धिकहरू, नेपाली राजनीति, नेपाली मिडिया तात्विक कुरामा छ भने जस्तो मलाई लाग्दैन क्या। उनीहरू मिडियालाई पनि व्यवसाय बनाइरहेका हुन्छन्, अनि राजनीतिलाई पनि व्यापारको माध्यम बनाइरहेका हुन्छन्, बौद्धिक पनि पार्टीको झोला बोकेर हिँडिराखेका हुन्छन्। अनि त्यस्तोले भनेको कुराको आधिकारिकतै केही हुँदैन नि त।
हजुर।
त्यसपछि आफूलाई लागेको कुरामा उनीहरू जद्दोज्याद गर्छन्, लडालड गर्छन्, मुख छोडाछोड गर्छन्, हात छोडाछोड गर्छन्, दुर्वाच्य भन्छन्, सबै कुराहरू उनीहरू गर्छन्। अनि लगेर उही मन्त्री बनाउँछन्। के हो यो भने उहाँले व्याख्यात्मक टिप्पणी गर्नुभयो नि त। को हो उहाँ भन्दा सम्धिको पनि सम्धि हुनुहुन्छ, उहाँ महासम्धि हुनुहुन्छ। अब एउटा सम्धिलाई मन्त्री बनाउनको लागि यहाँ त एउटाले मधेसवादी दलले त यहाँसम्म गर्यो संविधान सभा हुँदाखेरि कि दहेजमा पनि सभासद दिएर पठाइदियो उसले।
हजुर।
अब जब राजनीतिलाई यस्तो विषयवस्तु बनाइन्छ भने त्यस्ता खोक्रा मान्छेले त भन्ने नै यही हो त। मलाई यसमा केही अनौठै लागेको छैन। यदि यसलाई चाहिँ ठोस धरातलमा बौद्धिक विचार विमर्श गर्ने हो भने यो लडाइँ भनेको चाहिँ अमेरिकी पक्ष र चीन पक्ष बिचको द्वन्द्व, बिचमा भारत पनि छ।
हजुर।
बिआरआई यहाँ नआओस् भन्ने चाहना अमेरिकी पक्षको पनि छ, त्यसलाई न्याटो भन्नुहोस्, इयु भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको सम्राट भनेको त अमेरिकै हो। अब बिआरआई चाहिँ अब डाइरेक्ट चीनको चाहिँ प्रोजेक्ट भयो र नेपालसँग जोडियो, नेपालको बाटो यसलाई ऊ विस्तार गर्न चाहन्छ। अब यो उनीहरूलाई देखिसक्नु भएको छैन। अब तपाईँले सोसियल मिडिया हेर्नुभएको भए इन्डियाको सोसियल मिडियाहरूले नेपाल के प्रधानमन्त्री बीआरआई के चङ्गुल में फस गए भन्ने तपाईँ देख्नुहुन्छ अहिले।
हजुर।
त्यसपछि यो चाहिँ यो हाहु हो हल्ला तपाईँले देख्नुभएको कारण चाहिँ यो हो। यो चिनिया प्रोजेक्ट हो, अमेरिकीहरूलाई यो मन परेको छैन, भारतीयहरू पनि ब्राकेटमा तीभित्र छन् र एक गठ भएर उनीहरू चाहिँ यो बीआरआई प्रोजेक्टको बदनाम गर्नु।
हजुर।
त्यसै कारण मैले केपी ओलीलाई भने तिमी यो भ्रमणको कुरै नगर, यो भ्रमणलाई विषय नै नबनाऊ, जाँदै नजाऊ। जब दुनियाँलाई मन पर्दैन, आखिर त्यहाँ त्यो चीन भन्ने देशमा गएर मरिगट 1 रुपियाँ लिएर आएछन् भने मलाई भन्नु होला। ल, चीन जस्तो मुलुकको लागि 8-10 अरब भन्ने कुरा त मैले एउटा माग्न 10 रुपियाँ दिए जस्तै हो। मैले एउटा माग्न 10 रुपियाँ दिन के फरक पर्यो? दिन्छु दिन्न अर्कै कुरा, तर दिएँ भने मेरो के जान्छ? 10 रुपियाँमा मेरो के जान्छ र? चीनले नेपाललाई 10 अरब दिनु भनेको त्यही कुरा हो। तर मलाई लाग्छ बढी दियो भने 10 करोड दिएला, किनभने अरू केही दियो भने त यिनीहरूले बेचेर खान्छन् भन्ने कुरा झलनाथले नै कबुल गरिहाले।
हजुर।
उनीहरूले उति हिमाल सिमेन्ट बेचेर खाए, हेटौँडा सिमेन्ट बेचेर खाए, हेटौँडा कपडा बेचेर खाए, गोर्खाली रबर बेचेर खाए, बाँसबारी बेचेर खाए, ट्रली बेचेर खाए, के पो बाँकी राखे? मलाई लाग्छ यहाँ यो चाइनिज इँटाको यो हरिसिद्धि पनि बेचेर खाइसकेको होला, भक्तपुर सक्तपुर सबै बेचेर खाइसकेको होला यिनीहरूले।
हजुर।
अब यस्ता खाइदेऊलाई मै भन्छु दिनुको के अर्थ छ र? अब भ्रिकुटी कागज कारखाना कति राम्रो थियो, हामी कागजमा आत्मनिर्भर हुन थालेका थियौँ।
हजुर।
अब उनीहरूले त्यो पनि निजीकरण गरिदिइहाले, जसलाई बेचेर खाएको भन्दा झलनाथको सवाल भाषा तपाईँले ल्याइहाल्नुभयो। त्यसकारण मैले चाइनिजहरूलाई भनेको छु, तिम्रो नेपाल नीति चाहिँ असफल छ, यसलाई सफल बनाउने हो भनेदेखि नेपाली जनताको, बृहत्तर नेपाली जनताको चाहना, जस्तो एउटा कुरा चाहिँ मैले के सुने भने त्यो सुन्दा चाहिँ मलाई राम्रो पनि लागिरहेछ, उत्तरतिरका सबै नाकाहरू अब व्यवस्थापनसहित खुल्ला भएको स्थिति छ रे, जसलाई चाहिँ उनीहरूले बन्द पनि गरिरहेका थिए, ढिम्किनी नदिने पारी, जबकि हाम्रो लाइफ लाइन टिबेट नै हो।
हजुर।
कतिपय व्यापारिक प्रतिष्ठानहरू चिनिया प्रोडक्टबाट नै यहाँ जीविकोपार्जन कमाउने धमाउने गर्थे, त्यसले रोजगारी पनि दिएको थियो। तर चाइनाले कहिले यो भूकम्पको नाममा, कहिले चाहिँ कोभिडको नाममा ठ्यापै क्लोज गरिदियो। अब सुखा बन्दरगाह बनाएको छ यहाँ तातो पानीमा, डङडङ ती खाली छ, केही पनि छैन त्यहाँ। एक नम्बरको चाहिँ त्यो आवाससहितको चाहिँ सुखा बन्दरगाह उसले त्यहाँ बनाइदिएको छ।
हजुर।
अब कोदारी राजमार्ग चिनले एकचोटि त बनाइदियो, त्यसपछि एक दिन त्यसको मेन्टेनेन्स भएको होइन। यस्तो दुरावस्थाको छ त्यो सडक। धुलीखेलको ओह्रालो तपाईँ भरे नै हेर्न जानुभयो भने तपाईँ देख्नुहुन्छ कति विरक्त लाग्दो अवस्था त्यहाँ छ, कति दुर्घटनाहरू त्यहाँ भइसके, बिचमा एकचोटि त्यो अवरुद्ध नै भयो भन्ने समेत पनि मैले सुनिरहेको थिएँ। हामी पर बोर्डर किन अवरुद्ध भएको भनेर यहाँ छाती पिट्छौँ। आफ्नै भित्रलाई व्यवस्थापन गर्न नसक्नेले अर्काले आफ्नो बोर्डर व्यवस्थापन गर्यो भने उसको कुरा भयो नि त त्यो।
हजुर।
हामीले मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ त, परनिर्भर हुने, एक टुक्रा कपडा पनि पारीबाट ल्याउनु पर्ने, एक आयो केरा पनि पारीबाट ल्याउनु पर्ने, अनि सत्तो शराब गरेर बस्नुपर्ने, त्यसरी हुन्छ? बुद्धिको कुरा गर्ने भने यी विषयवस्तु छन्, नभए किन बिआरआई, किन परराष्ट्र मन्त्री ऐन, फेरि लगत्तै किन जाने, ठुलो खर्च हुन्छ नि यहाँ त भन्नतिर लाग्यो भने त अनि फेरि काहीँ पनि पुगिँदैन।
हजुर। अब अहिले पछिल्लो समयमा बीआरआईको विषयमा साझा फ्रेमवर्क भन्ने विषय आएको छ डाक्टर साहब। यो साझा फ्रेमवर्कले बीआरआई कार्यान्वयनमा सहजता हुन्छ भनेर भनिएको छ, एमालेका महासचिव शङ्कर पोखरेलले त्यो भन्दै हुनुहुन्छ। यो साझा फ्रेमवर्क भनेको चाहिँ के रहेछ?
होइन, साझा फ्रेमवर्क भनेको अब तिमीहरूको पनि स्वार्थ, हाम्रो पनि स्वार्थ, विश्वको पनि स्वार्थ भनेको त होला। अरू यसबाट साझा फ्रेमवर्कको के? अघि मैले भने नि यो वर्ल्ड पोलिटिकल अर्डरको एउटा जुन फेनोमेना चलिरहेछ अहिले, यसमा चाहिँ दुईवटा कित्ताको बिचमा चाहिँ विभाजन रेखा छ।
हजुर।
अब अमेरिकीहरूको एउटा कित्ता भयो, इयुलाई तीभित्र हाल्दै पनि भयो, अब चाइनिज र रसियनहरूको, अब अरू पनि कतिपय मुलुकहरू जस्तो खास गरी इरान, उत्तर कोरिया जस्ता चाहिँ कट्टरपन्थी मुलुकहरूलाई पनि एक ठाउँमा राखेर नयाँ विश्व व्यवस्थाको परिकल्पना पुटिनले गरिराखेको, युक्रेन युद्ध भनेको त्यही हो। र अब भारत कतातिर लाग्ने धेरै हदसम्म त्यसले नै लद्दाखबाट पनि चाइनिज सेनाहरू हटिसकेको भन्ने हामी सुन्थ्यौँ अस्ति नै, र पुटिनले त्यसमा रोल गरेको भन्ने सुन्थ्यौँ। अब ग्लोबल पोलिटिकल अर्डर चाहिँ यसरी गइराखेको छ र यसमा चाहिँ अब किताबन्दी हुँदैछ र रसियनहरूले आफ्नै पैसा मात्रै चलाउने डलरको सिस्टमलाई चाहिँ अस्वीकार गर्ने कि भन्ने पनि कुरा छ।
हजुर।
अब सुनको दाम यहाँ घटाघट भन्छन् नि, अब किनभने भारतले चाहिँ सुन अलिकति खुला गरिदियो, भारत नियन्त्रित गरिसकेपछि यहाँ तस्करी गरेर सुन उता लैजान्थे, अब ती खुला भइसकेपछि त सुन फालाफाल भयो, यहाँ सुनको मूल्य घटिसक्यो, सुनको मूल्य किन घट्यो भन्छन्, किन बढ्यो भनेर छाती पिट्छन्, तेलको मूल्य किन बढ्दैन भन्छन्। अब तेल उत्पादन अत्यधिक कटौती भइरहेको बेला, रुस चाहिँ युक्रेन युद्धमा फसिरहेको बेला दिनानुदिन भन्नु पऱ्यो तेलको मूल्य चाहिँ घटेर जानु भनेको त अपत्यारिलो कुरा हो नि त। यी कुरामा चाहिँ साझापन के हुन सक्छ नि त, कता गइरहेछ त विश्व व्यवस्था त, यसमा चाहिँ कसरी चाहिँ गिभ एन्ड टेक हुन सक्दछ भन्ने कुरा नै साझेदारी होला।
हजुर।
अब बीआरआईलाई चाहिँ उनीहरूले एउटा अखानो बनाएर, किनभने चाइनाको आफ्नै, किनभने अबको राइजिङ पावर भनेको चाइना हो, इकोनोमिक पावरको रूपमा ऊ आइराखेको छ। हिजोसम्म ऊ जापान पछाडि 3 नम्बरमा थियो, त्यसपछि ऊ अमेरिकापछि दोस्रो स्थानमा आयो, 2030सम्ममा 1 नम्बरमा आउने जस्तो छ र यिनीहरूलाई आँखा बिजाइराखेको छ। यिनीहरू चाहिँ कम्युनिस्टहरू 1 नम्बरमा आउने, कसरी यिनलाई तबाह गर्न सकिन्छ भन्ने कुरामा के सोच्न गर्न सकिन्छ भन्ने नै साझा व्यवस्था हो।
हजुर।
अब हामी यसमा फस्यौँ भने त कम्युनिस्ट भइहाल्यौँ, फेरि कम्युनिस्टतिर त फर्किनु पनि हुँदैन।
हजुर।
अब ऊ कम्युनिजम अध्ययन पनि गर्नु हुँदैन, भिसा पनि पाइँदैन फेरि। यस्तो अछुत चिज हो नि त यो कम्युनिस्ट भन्ने त फेरि।
डाक्टर साहब, अब अर्को विषयमा जाउँ क्यारे, किनभने बीआरआईको विषयमा लामै हाम्रो बहस भयो। अब गगन थापाले काङ्ग्रेसका महामन्त्री, आशा लाग्दो युवा नेता, भविष्यको प्रधानमन्त्रीसम्म उहाँलाई भन्छन्। उहाँले अस्ति किर्तिपुरको चुनावी सभामा, हुन त यो अब मौन अवधिमै हामीसँग आज चुनाव हुँदैछ, उपनिर्वाचन हुँदैछ, देशभर मतदान भइराखेको छ क्यारे, यो बेलामा उहाँले उपचुनावको यो सङ्घारमा किर्तिपुरको चुनावी सभामा एउटा विषय भनिदिनु भयो, जसले गर्दाखेरिमा अहिले सामाजिक सञ्जालमा अहिले गगन थापालाई युवाहरूले ट्रोल बनाइरहेका छन्। उहाँले के भन्नुभयो भने अब युवाहरूलाई दुःखका दिन खासै छैनन्, किर्तिपुर डाँडामा एउटा ल्यापटप बोकेर जाने, ल्यापटप चलाउने, महिनाको 2-3 लाख आरामले कमाउन सकिन्छ भने उहाँले भनिसकेपछि युवाहरूले अहिले सामाजिक सञ्जालमा अब ल्यापटप किन्नु पर्यो, विदेशमा भएका युवाहरूले पनि ल्यापटप किनेर जो गरे नेपाल फर्कन्छु, किर्तिपुरको डाँडामा जान्छु, ल्यापटप चलाउँछु, 2-4 लाख कमाउँछु भनेर अहिले ट्रोल बनाइरहेका छन्। डाक्टर साहब, आशा लाग्दो युवा नेताबाट यो अभिव्यक्ति र यसपछिको ट्रोललाई यहाँले कसरी लिनुभएको छ?
अहिले त्यो त अब त्यसको सन्दर्भ के हो त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर
जस्तो यो 63को जनआन्दोलनताका चाहिँ केपी ओलीले यस आन्दोलनले नेपालमा राजतन्त्र जान्छ भन्नु र बैलगाला चढेर अमेरिकामा पुगिन्छ भन्नु एउटै कुरा हो भनेको भनेर ट्रोल बनाइयो।
हजुर
कुरा चाहिँ के रहेछ भने काङ्ग्रेसको सहमति बिना नेपालमा गणतन्त्र आउँछ भन्नु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै कुरा हो भनेको रहेछ।
हजुर
जस्तो अहिले मैले पनि भनेको भनेर यो बालेन शाहको, यो तपाईँसँगै भनेको कुरा होला अथवा मैले काहीँ स्पिचमा भनेको होला। बालेन शाह के हुन् र? बालेन शाह एउटा साधारण मान्छे, कार्टुन जस्ता मान्छे हुन्, न उनको राजनीतिक चाहिँ विगत छ, न उनी कुनै राजनीतिक दलबाट आएका हुन्, एउटा प्रतिक्रियाको रूपमा आएका हुन्। तर सामान्य काम गरे पनि, खास काम त उनले केही पनि गरेका छैन, तर सामान्य काम गरे पनि यिनीहरूले गरेको भन्दा राम्रो वाहवाही किन पाए भने यिनीहरूले यति पनि गरेनन् भनेको बालेन शाह के हुन् र के गरेर बालेन शाह भन्ने कुरालाई मात्रै ट्रोल बनाइदिए।
हजुर
अब तेस्रो म तपाईँलाई उदाहरण भन्छु, जस्तो यिनीहरूले केपी ओली ज्यानमारा हुन् भनेर चाहिँ दुष्प्रचार गरे। वास्तवमा केपी ओली त व्यक्ति हत्या विरुद्ध झापाको हिंसात्मक आन्दोलन परित्याग गरेर भारततिर लागेका थिए, तर उनलाई चाहिँ ज्यानमारा हुन्, 14 वर्ष जेल बसेका हुन् भन्ने कुरालाई पनि ट्रोल बनाइयो।
हजुर
ट्रोल बनाउने कायदा त यस्तो छ बाबु, मै ट्रोल छु।
हजुर
अब गगन थापा ट्रोल भएको कुरामा म आँखा चिम्लिन सक्दै सक्दिनँ। अब त्यसको अगाडिको भाग पनि ल्याउनु भयो, पछाडिको भाग पनि ल्याउनु भयो भने म केही कुरा भन्न सक्छु। तर यहाँ चाहिँ चाहिने कुरालाई बालेन शाहले के गरेको छ र भन्नेलाई मात्रै ट्रोल बनाए, अगाडिकाले र पछाडिका, अगाडिको र पछाडिको कुरालाई उनीहरूले काटिदिए। अब यस्तो ट्रोलको पछाडि नलागौँ बाबु, फेरि ट्रोल भइन्छ, यो बेकार कुरा हो। त्यो पनि मेरो विचारमा गगन थापा आफै
होइन, तर उहाँले प्रश्न चाहिँ भन्नुभएको छ डाक्टर साहब, हामीले त्यो भिडियो पुरा हेरेका छौँ।
के भनेको छ त?
उहाँले के भन्नुभएको छ भने अब युवाहरूले चाहिँ चिन्ता लिनु पर्दैन, चुनावी सभालाई सम्बोधन गर्दै भन्नुभएको अब युवाहरूको लागि सजिलो बाटो छ, किर्तिपुरको डाँडामा एउटा ल्यापटप ल्याउने, 2-4 लाख कमाउनुको लागि खासै गाह्रो छैन युवाहरूलाई, मजाले कमाउन सकिन्छ, आउनुहोस् युवाहरूले ल्यापटप बोकेर 2-4 लाख कमाउनुहोस् भनेर उहाँले भन्नुभयो।
त्यही त कसरी डाँडामा आएर थपकन ल्यापटप गर्ने बित्तिकै 1.5 लाख आउँछ भन्ने कुरा गगन थापाले भन्यो भन्ने कुरा म कसरी पत्याउँछु?
तर उहाँले भन्नुभएको छ नि डाक्टर साहब।
होइन, एउटा प्रोजेक्ट होला नि त, त्यो प्रोजेक्ट भयो जस्तो कुनै एउटा विदेशी कम्पनीसँग रिलेट भइयो भने किर्तिपुर डाँडामा बसेर नुहाउ जानेको मान्छेलाई 1.5 लाख कमाउने कुरा ठुलो हो त। अहिले त अनलाइन काम हुन्छ नि त, ई ब्याङ्किङ हुन्छ, ई सेवा त तपाईँ पनि चलाउनु हुँदो हो। म त पुरानो पिँढीको भएँ, यो मात्रै केही पनि चलाउँदिनँ।
हजुर।
अब मेरो त त्यही 40,000मा सीमित छु, कुरै सिद्धिहाल्यो। तर तपाईँसँग यी सबै नआउँछन् भनेदेखि 1.5 लाख कमाउन सक्नुहुन्न त किर्तिपुर डाँडा बसेर। त्यो सन्दर्भमा भनेको हो भनेदेखि त्यो ठुलो कुरा भएन।
हजुर।
अब केही नै नबुझ्ने लुवाट त होइन नि गाँठे गगन थापा, त्यो कुरा म पत्याउँदिनँ। केही होला सन्दर्भ त्यहाँ, जस्तो केपी ओलीले चाहिँ बैलगाडे भनेर भने नि, अब के हो त यो भनेर बुझ्दाखेरि त काङ्ग्रेसको संलग्नता बिना गणतन्त्र आउँछ भन्नु र बैलगाडा चढेर अमेरिका पुग्छ भन्नु एउटै हो भनेको रहेछ। काङ्ग्रेसको सहमति बिना भन्नेलाई कटाइदिए यी ट्रोलवादीहरूले, अनि बैलगाडाको कुरा मात्रै अगाडि लिएर आइदिए। अब यो ज्यान मारेको कुरा मैले भने नि, अहिले राधाकृष्णले तपाईँसँगै भने होइन त, अनि राधाकृष्ण त हस्ती हुन् नि त्यो आन्दोलनका, केपी ओली भन्दा अगाडिका हस्ती हुन्, नेता हुन् त्यसका, त्यसपछि केपी ओली भएका हुन् र हत्या हिंसाको राजनीति सुरु भइसकेपछि भागेर उनी गोरखपुर पुगेका हुन्।
हो भन्नुभएको छ।
अनि उनलाई ज्यान मारा भन्दैपछि त यो त मिल्दै मिल्दैन नि। मैले यो पनि होइन, अब मसँग कति लडाइँ गर्न आउँछन्, अब आरकेले भनेपछि अलिकति शान्ति मिल्छ कि? व्यक्ति हत्याको राजनीति विरुद्ध हुन् केपी ओली, उनको पार्टीले मान्छेको ज्यान लिने काम गर्यो। म भर्खरै पनि चाहिँ ढकाल परिवार, धर्मप्रसाद ढकाल जसको यिनीहरूले ज्यान लिएका थिए, उनका ज्येष्ठ सुपुत्र खगेन्द्र ढकाललाई भेटेर भर्खरै आएँ, एक हप्ता पनि भएको छैन झापा।
हजुर।
त्यहाँ पनि मैले सोधेँ को हो त ज्यान मारा? खड्कौलले मान्छे मारेका हुन् भन्दा मारेको त उनले पनि बताएनन् त, अर्कै को नाम लिए। अब अर्कैको नाम किन लिइदिनु, फेरि ट्रोल भइएला। त्यसकारण अगाडिको र पछाडिको विषयलाई कट गरेर ल्याइएको जो प्रस्तुति हुन्छ नि, त्यसको पछाडि लाग्नु उचित हुँदैन। गगन थापा मूर्ख हुन् भन्ने कुरा म पत्याउँदिनँ।
हजुर।
केही होला अगाडि पछाडि, जहाँसम्म 1.5 लाखको कुरा छ, किर्तिपुरको डाँडामा ल्यापटप समातेर 1.5 लाख कमाइन्छ भन्ने कुरा अन्यथा होइन, यदि त्यो लिङ्क भयो भने।
हजुर। ल्यापटपकै भरमा त कमाइँदैन।
त्यस्तो पनि त्यति बुद्धिहीन पनि हो त गगन थापा। यो कुरालाई लगेर चाहिँ ल्याबोरेटरीमा प्रोसेसिङ गरेर प्रक्रियामा नहालिकन मेरो अन्तर्वार्ता आउँछ भन्यो भने कसले पत्याउँछ? ल मैले बोलेको त छु नि, त यतिमै अन्तर्वार्ता आउँछ बाबु, यसको प्रक्रिया हुँदैन। यहाँ तपाईँहरू यसमा रेकर्ड गर्नुहुन्छ, ल्याबोरेटरीमा लैजानुहुन्छ, प्रोसेसिङ गर्नुहुन्छ, लिङ्क गराउनुहुन्छ, बल्ल प्रसारण, ए होइन विधि।
हो।
अनि मैले यहाँ यसरी अन्तर्वार्ता दिएको थिएँ, मेरो अन्तर्वार्ता किन आएन भन्नु एकचोटि म अहिले पनि सम्झिन्छु क्या।
हजुर।
म पहाडबाट भर्खरै झल्याएको थिएँ धरानमा, अनि म चाहिँ के अरे घर नम्बर, अब मैले फोन भर्खर भर्खर आएको थियो है, म पनि फोन गर्छु भनेर चाहिँ लाइनमा त्यहाँ बसेँ। ल गर्नुहोस् भन्यो, नम्बर कति हो भन्यो, फोनको नम्बर कति हुन्छ भन्ने मलाई थाहा रहेछ, नम्बर भन्नुहोस् भन्यो, नम्बर थाहा छैन। यसो विचार गरेँ, त्यो मेरो जहाँ बस्थेँ त्यो घरको अगाडिपट्टि 41 भन्ने लेखिरहेको थियो, त्यही होला जस्तो लाग्यो मलाई। 41 भन्ने दुईवटाको पनि नम्बर हुन्छ, 5वटा कि 6वटा नम्बर हुन्छ, यो हुँदैन भनिदियो। अब केही नोहाउ थाहा नभएपछि त अब त्यस्ताको त्यो मेरो फोनको नोहाउ थाहा नपाउने र 1.5 लाख रुपियाँ कसरी कमाउन सकिन्छ भन्ने कुरा थाहा नपाउने गगन थापा एउटै होला त त्यो, म चाहिँ पत्याउँदिनँ। अब सन्दर्भ के हो, त्यो सन्दर्भ हेरेर यदि प्रक्रिया सम्मत तरिकाले चाहिँ आबद्ध हुने हो भने किर्तिपुरको डाँडामा ल्यापटप लिएर 1.5 लाख कमाउन सकिन्छ भन्ने कुरा म चाहिँ पत्याउँछु। जस्तो एकचोटि मलाई के भन्थे भने हङकङमा जति पनि यो प्रिन्टिङ सपोर्टिभ कामहरू हुन्छन् ती जम्मै कामहरू बागबजारमा हुन्छ भन्थे।
हजुर।
सबै टाइप गर्ने, प्रोसेसिङ गर्ने इत्यादि गर्ने यहाँ गर्ने, अनि यहाँबाट चाहिँ हङकङ पठाइदिने चाहिँ तपाईँ यहीँ भन्नुहोस् न, जस्तो कान्तिपुरकै प्रसारण एउटा सिस्टम कस्तो छ ल मलाई भनिदिनु त। एकैचोटि यहाँ पनि हुन्छ कि हुँदैन?
हो। हो।
सम्पूर्ण काम कहाँ हुन्छ त? सम्पूर्ण काम त यहाँ हुन्छ। अनि सम्पूर्ण तयार भइसकेपछि छाप्ने बेलामा पठाइन्छ दुबी, उज्यालो हुँदा धनकुटामा पुग्छ कान्तिपुर, कसरी पुग्छ त?
हो।
अब काठमाडौँलाई जस्तो 44-45 सालको कुरा गर्ने भने हामी साप्ताहिक विमर्श किन्नको लागि धरानमा लाइनमा लाग्थ्यौँ, किनभने कोशी बसले दिउँसोभरि चाहिँ हो कि रातभरि हो, नाइट एक नाइट गरिसकेपछि उज्यालो भएपछि अथवा बेलुका हो भने 4 बजेतिर चाहिँ धरान पुर्याउँथ्यो। अब अहिले त्यो सिस्टम बदलेर के भयो, सम्पूर्ण काम काठमाडौँमा हुन्छ। अनि यसका चाहिँ 4वटा चाहिँ ब्रान्चहरू हुन्छन्, नेपालगञ्जमा हुन्छ, यो उसमा हुन्छ, विराटनगरमा हुन्छ, अर्को एउटा कहाँ हुन्छ, काठमाडौँमा हुन्छ। एकैचोटि सरर छापिन्छ। उज्यालो हुँदाखेरि त कान्तिपुर सुर्खेतमा कसरी पुग्छ त त्यो? काठमाडौँमा हुने प्रकाशित हुने पत्रिका उज्यालो हुँदा पुग्छ कसरी सुर्खेतमा? 1.5 लाखको किस्सा पनि त्यही हो। अब उनले कुन सन्दर्भमा कसरी भनेको हो मैले चाहिँ त्यो सबै नसुनिकन म भन्न सक्दिनँ। तर ल्यापटप लिएर किर्तिपुरको डाँडामा बसी बसी 1.5 लाख कमाऊ भन्दा अहिलेको चाहिँ वैज्ञानिक युगमा असम्भव कुरा होइन, त्यो सम्भव छ, त्यस्तो हुन्छ। जस्तो कति मान्छे मेरै घरको छिमेकी एउटा भाइ थियो इन्जिनियर, अमेरिकाबाट फर्केर आयो, के छ त भतिजको कुरा भनेर भन्दाखेरि घरैबाट काम गर्छ, अनलाइन 1.5 लाख जति कमाउँछ महिनाको भन्थिन्।
हजुर।
अब यो सिस्टम थाहा नहुनेका लागि यो अनौठो भयो होला।
हजुर।
यो सिस्टम थाहा हुनेका लागि त मलाई त्यो अनहोनी हो जस्तो लाग्दैन। उनले कसरी भनेको के भनेको त्यो कुरा चाहिँ थाहा नपाएको हुनाले म भन्न सक्दिनँ।
हजुर। डाक्टर साहब, गगन थापाले काङ्ग्रेसका महामन्त्रीले त्यति मात्रै कुरा भन्नु भएन। अस्ति उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै के भन्नुभयो भने अध्यक्ष दाहालले हप्ताको दुई तीन पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गर्नुहुन्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो।
बुझेँ त त्यस्तो त्यो कुरा मैले पनि सुने। प्रचण्डले मलाई गगन थापामाथि टिठ लाग्यो, उहाँ जस्तो सम्भावना भएको नेताले,
हो, उहाँले जवाब फर्काइसक्नु भएको छ, सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लागेर आउँछ।
अब त्यो पनि मैले सुने होइन। अब प्रचण्डलाई पत्याउँ भने प्रचण्ड विश्वास लाग्दा नेता हुन् त तपाईँको विचारमा? उहाँ पनि अनर्गल बकेर हिँड्ने मान्छे हुन्। अब जहाँसम्म शेरबहादुरलाई भन्छन् कि भन्दैनन् भन्ने कुरा विगत समयमा माकुने र उनीहरूले गएर रात दिन गएर रुँदै कराउँदै छाती पिट्दै प्रधानमन्त्री भइदिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भनेकै हुन्। अब यो पटक भनेका हुन् कि होइनन्, अब त्यो त अब हामी साँची होइनौँ। यदि नेताले भनेको कुरा पत्याउँ भनेदेखि अब पत्याउँ भनेदेखि पत्यारिलो व्यवहार यिनीहरू गर्दैनन्। अब उनीहरूले आफ्नो विश्वासलाई गुमाइसकेको स्थिति छ। न प्रचण्डलाई विश्वास गर्न सकिन्छ, न चाहिँ गगन थापालाई नै विश्वास गरिरहनु पर्ने आवश्यकता छ। त्यसकारण यो सभ्य समाजमा चाहिँ कस्तो हुन्छ अरे भने झुटो बोल्नु चाहिँ अपराध सरह मानिन्छ अरे क्या। तर अब यहाँ झुटो बोल्ने कुरा खेलबाड जस्तो छ। अब यिनीहरूको विगत हेर्ने हो भने धाएनन् होला पनि भन्न सकिँदैन।
हजुर।
वर्तमान हेर्ने हो भने भोलि यिनीहरूले के गर्छन् भन्ने कुरा त केही पनि ठेगान छैन। त्यस कारणले यिनीहरूको जुन अहिलेसम्मको आचरण र व्यवहार हो त्यसपछि यस्तो किसिमको स्थिति उत्पन्न भएको छ।
हजुर।
कसैमाथि पनि भर गर्न सकिँदैन। अब कहाँ हुन्छ त्यस्तो भनौँ भने भरे राति राति गएका जस्तो भनौँ न, प्रचण्डले राजालाई भेटेको कुरा पनि त बहसमा आयो।
हजुर।
के हो त त्यो? एक थरी भेटेकै हो भन्छन्, मसँग प्रमाण छ भन्थ्यो एउटा कुन चाहिँ हो। अब के गर्ने त अब यहाँ? त्यसकारण मेरो चाहिँ यसमा भन्नु के छ भने यस्तो कुराको पछाडि हामी लाग्दैन लागौँ। त्यसै पनि यो एभरेज मान्छेले मात्रै यो व्यक्तिगत कुरामा लाग्ने हो,
हजुर।
खास मानिसहरूले चाहिँ घटनामा लाग्ने हो, महत्त्वपूर्ण मानिसहरूले चाहिँ अध्ययन अनुसन्धानमा लाग्ने हो भन्ने तिनवटा क्याटेगोरी छन् क्या मान्छेले।
तर माओवादी अध्यक्ष प्रचण्डले 100% झुटो कुरा हो, मैले भनेको छैन, बरु म भन्दा पनि भन्दिनँ, मेरो शेरबहादुर देउवाजीसँग यो विषयमा कतै कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएको छैन, यो झुटो कुरा गगनजी किन गर्नुभएको छ, म आत्मसमीक्षा गर्न भन्न चाहन्छु भन्नुभएको छ।
ठिकै छ त, उहाँले जस्तो अब केपी ओली विरुद्ध यिनीहरू चाहिँ आम निर्वाचनमा गए अनि बालुवाटारमा यिनीहरू सरकार बनाउने भनेर भेला भए, 3 बजे फेरि भेटौँ है भनेर चाहिँ प्रचण्ड त्यहाँबाट निस्किए, तर बालकोट पुगे, प्रधानमन्त्री भएर निस्किए। त्यो सच्चा हो कि झुटो हो त त्यो? जस्तो अघि मैले भने एमालेलाई फुटाएर हामी 20% ल्याउँछौँ, जसरी पनि केपी ओलीलाई हटाउनु पर्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर पटक पटक बुढा नीलकण्ठमा माकुने र प्रचण्डले बिन्ती भाव बिसाएका हुन् कि होइनन् त?
त्यसपछि अघि राजासँग भेटेको कुरा मैले अघि उल्लेख गरेँ, त्यसलाई पनि नेपाली जनमानसमा एउटा विचार विमर्शको विषयवस्तु बनाइदिए।
हजुर।
अब भेटेका हुन् भनेर एक थरी हुइयाँ लगाउँछन्, भेटेकै होइन अर्को थरी हुइयाँ लगाउँछन्। यस्तो फोकटिया कुरा यिनीहरू किन गर्छन्? गगन थापा होस् कोही होस्, यस्तो अनावश्यक कुरा किन गर्दै हिँड्ने? व्यक्तिको टिका टिप्पणी कुरा काट्ने काम किन गर्छन्? नेताहरू हुन्, उनीहरूले त एउटा मार्गदर्शक, एउटा सैद्धान्तिक र वैचारिक कुरा, नीतिगत कुरा पो भन्ने गर्नुपर्छ र को भेट्न गयो को भेट्न गएन भन्ने कुरालाई किन विषयवस्तु बनाउनु पर्यो? अलिकति त उनीहरूको यो छिचरो बोल्ने जुन कायदा छ यसले पनि विषयलाई बिगारिराखेको छ क्या। अब यिनीहरूको भरलाग्दो एउटा विगत नभएको हुनाले हामी कहाँ लानु सक्छ? कहाँ प्रचण्डले यस्तो बोल्छन्?
हो, सत्तामा सँगै हुँदाखेरिमा प्रचण्ड भनेको ठुलो नेता हो भने गगन थापा भन्ने गर्नुहुन्थ्यो,
अब केपी ओलीलाई पनि त
दूरगामी नेता हो भने भन्ने गर्नुहुन्थ्यो।
एकअर्कालाई उनीहरू मिल्दाखेरि जे पनि भन्छन् नि त। केपी ओलीलाई के मात्रै भन्दै थिए नि त हिजो गगन थापाले, यस्ताको पनि कुरा गर्थे। अरू सजिलो कुरा गरौँ कि यस्ता फोकटिया कुरामा धेरै नलागौँ क्या हामी। यिनीहरू भरलाग्दा मान्छे होइनन्, यिनीहरू सत्ताखोर।
केपी ओलीलाई त उहाँले कीर्ति प्रसाद ओली भन्नुहुन्थ्यो गगन थापा।
अनि अहिले त उहाँ महान नेता भन्नुहुन्छ त उहाँ, अनि यस्ताको कुरा पछाडि लाएर फसिँदैन हामी। फेरि ट्रोल बनाउँछ अर्को लालबु जक्करले पर आँ गरेर बसिरहेको हुन्छ। सुरेन्द्र केसीले के भन्ला र अनि ऊ अमेरिकामा अङ्ग्रेजी बोल्नेहरू भनिरहेको हुन्छन् त्यहाँ फेरि। किन रवि लामिछानेको कुरा हिजो एकजनासँग भेट भइरहेको थियो यहाँ चाहिँ दिल्ली बजारमा, अनि अस्ति अस्ति त हाम्रो रवि दाईलाई धेरै राम्रो भन्नुहुन्थ्यो, सर आजभोलि त तपाईँ अलिकति किन, उनीहरूको बुझाइ त्यो रहेछ
ए हाम्रो रवि दाईलाई भन्नुभयो।
हाम्रो रवि दाईलाई। अनि मैले भने अब के गुणगान गाउनु पर्ने, म भक्त हुँ त रविको भने मैले। यता एक थरी चाहिँ फेरि रविको रवि बोकेर हिँड्छ भन्छन्। ए यस्ता मान्छेको पनि कुरा गरेर साध्य हुन्छ भने। मेरो भने के अरे गुण र दोषको आधार हो। रवि लामिछाने आफै संदिग्ध मान्छे हुन्, मेरो मूल्याङ्कन रवि लामिछानेप्रति यो छ। अहिलेको जुन व्यवहार भयो यो चाहिँ सहकारीको मुद्दा विषयान्तर गरेर रवि लामिछानेमा सीमित पार्दै प्रतिशोध साध्ने र वास्तविक सहकारी ठगहरूलाई उन्मुक्ति दिने प्रपञ्च हो, मेरो अहिलेको भनाइ यो छ। अब यस अन्तर्गत कसलाई फाइदा भयो कसलाई घाटा भयो त्यो कुरा त मेरो होइन नि त। 87 अरब प्रश्नै छैन, 65 करोड आज खोइ भोलि नै खोइ। ल 65 करोड तिरे अरे ल रवि लामिछाने, किन उनका त धेरै महिला चाहिँ समर्थकहरू रहेछन् रवि लामिछानेका। हामी 77 जिल्लाबाट उठाएर भए पनि त्यो भुक्तानी गरिदिन्छौँ, रवि लामिछानेलाई छोडिदिनु पर्यो भन्ने आवाज पनि मैले सुने। जाबो 65 करोड त वास्तवमा भुक्तान गर्न नसकिने पनि त होइन नि, 87 अरब त साह्रो सजिलो छैन नि त। तर हामी 87 अरबमा एक दिन पनि बहस गर्दैनौँ। रवि लामिछाने के भयो कता भयो, 50 करोडको चाहिँ हिसाब देखिएन। अब यस्तो कुराको पछाडि लागेर त यो त 87लाई विषयान्तर गर्ने प्रपञ्च रहेछ भन्ने कुरा त अहिले 87को छलफल भएको सुनिन्छ त काहीँ?
हजुर।
85 करोडको अगाडि 87 अरब ठुलो पैसा होइन। अनि किन हामी मौन छौँ? अहिले जीबी राई पनि भन्न छोडे, सब हिजो जीबी राई भन्थे, आज सब रवि लामिछाने भन्छन्। अब यसरी पनि काहीँ पुगिन्छ? यो प्रपञ्च हो र रवि लामिछानेमाथि प्रतिशोध साध्ने हिसाब किताब हो। तर योजनाबद्ध त्यो एउटा मन्त्री थियो नि कोशीको, उसलाई त लीला बल्लभ त रातो रातो उन्मुक्ति दिइदिइहाल्यो, अर्कोले मुद्दा हाल्यो भन्ने सुन्दैछ।
हो, लीला बल्लभ अधिकारी क्लिन चिट पाउनुभयो उहाँले त, रिहा हुनुभयो, मुद्दा चलाउनु नपर्ने 9 आधारहरू पनि आए।
ल यस्तो छ। अनि त्यो पनि त भयङ्करकै किस्सा थियो नि त, त्यो त यो शक्ति दुरुपयोगको नमुना थियो नि त्यो। अब जसको पैसा लुट्यो उनीहरू जेलमा परे, जसले चाहिँ त्यो बिचौलियाको काम गर्यो मन्त्री भएर पनि ऊ भोलि मुख्यमन्त्री हुने होला अब कोशीको। अब यसको त केही पनि दबाई छैन नि।
र साहब सत्तामा हुँदाखेरिमा चाहिँ सत्तामा अनुसन्धानमा चाहिँ सत्ताको छाया आयो, अनुसन्धानमा त्यो देखियो। धनराज गुरुङमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृत नै सरुवामा परेका छन्। यो सत्ताको छाया चाहिँ अनुसन्धानमा पनि देखियो भन्ने समाचार आइरहेको छ।
अब यसमा प्रहरीहरूको पनि दोष छ। उनीहरूले चाहिँ सङ्गठनको जुन मर्यादा, त्यसको वरीयता, त्यसको चेन अफ कमान्ड हुन्छ, त्यसमा हामी तलमाथि गर्दैनौँ, विचलित हुँदैनौँ, हामी हाम्रो सङ्गठनको दायराको विपरीत जान सक्दैनौँ भन्न सक्दाखेरि त्यस्तो अवस्था नहुने हो। तर अब उनीहरूले त प्रहरीलाई नै हातमा लिएर हिँड्छन्। जस्तो उदाहरणको लागि रवि लामिछाने गृहमन्त्री हुँदा सहकारीमा उनको कुनै संलग्नता छैन भनेर लेख्ने पहिलो व्यक्ति नै प्रहरी आइजी थिए। अब भोलि चाहिँ कुनै अर्को गृहमन्त्री भयो भने त सबभन्दा पहिला उनलाई नै ठोक्ने भयो त्यहाँबाट। जस्तो अब त्यो मनोज केसी भन्नेलाई चाहिँ त्यसरी नै रवि लामिछानेले डिआइजी बनाए भन्ने छ।
हजुर।
अब यिनी आए लगेर थेचारिहाले चाहिँ प्रशिक्षण केन्द्रमा।
अब त्यसमध्ये एउटा यो पछिल्लो परिघटना होला, तर त्यसको सच्चाइ के हो थाहा नपाउँदासम्म त अब त्यो अनुमानको भरमा त ठोकिदिन गाह्रो हुन्छ। तर मुख्य कुरा उनीहरूले कूटनीति होस्, वित्तीय संरचनाहरू भए, अब जस्तो त्यही सेयर मार्केटकै हो क्यारे, एक वर्षमा बल्लाएर नियुक्त गरे उनीहरूले।
हजुर।
अब गभर्नरको कुरा त्यसरी नै गर्छन् उनीहरू, अब विश्वविद्यालयमा उनीहरू त्यसरी नै गर्छन्। अहिले पनि त्यहाँ 5-7वटा डिन, 18-19वटा चाहिँ चिफको नियुक्तिको कुरा भन्ने छ, हुन सकिरहेको छैन। अब उहाँ विश्वविद्यालय बन्द हुन आँटिसक्यो, उनीहरू क्याम्पस चिफ कसरी नियुक्ति भनेर गर्ने भनेर लडिरहेका हुन्छन्। अब यो किसिमको जुन परिपाटी हामी देख्छौँ यो त खेदजनक छ। यसले मुलुकको संरचना, मुलुकका पूर्वाधारहरू नै समाप्त पार्ने भन्दा परतिर त केही पनि हुँदैन। तर उनीहरूलाई यसले छुँदै छुँदैन। अब हामीले भनेर के हुन्छ, तैँले बोलेर के भयो भनेर उल्टो सडक छापहरू बाटोमा मलाई कुटुला पिटुला जस्तो गर्छन्, आफू थरर काँप्छन्, जसले हिम्मतका साथ विचार दिइरहेछ उसलाई पनि तैँले बोलेर के भयो भनिदिन्छन्। अब यसको त केही पनि उपाय छैन।
डाक्टर साहब, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पनि अनुसन्धानमै हुनुहुन्छ। उहाँलाई कास्कीबाट काठमाडौँ लिएर आइयो, बयान लियो, बयान लिइसकेपछि उहाँलाई अन्डरग्राउन्डबाट लगियो, समर्थकलाई भेट्न दिएन। अलि त्यो अनुसन्धान बयान सँगै उहाँलाई जुन किसिमको व्यवहार गरिएको छ त्यो अलिकति खेदपूर्ण हो कि भन्ने कुराहरू कार्यकर्ताहरूले भनिराख्नु भएको छ। र उहाँको श्रीमती र उहाँको नाममा 21 करोड रकम चाहिँ अपचलन गरेको भनेर अर्को नयाँ विषय पनि आइरहेको छ। डाक्टर साहब, यो चाहिँ के हो?
अनि यो भनिहालेँ नि, अब रवि लामिछाने साधारण एउटा 11 क्लास पढेका युवा हुन् होइन, 3 करोडको गाडी चढेर हिँड्दा हुन्। अब 50,
होइन, गाडी चढेको भने त कान्तिपुर पत्रिकाले फर्चुनर गाडी किन्न सहकारीको पैसा ल्याएको पुष्टि भयो भन्ने समाचार पनि आयो अस्ति।
अनि अब उनको त एउटा आर्थिक हैसियत र एउटा आयको स्रोतको बिचमा त तादात्म्यता त देखिँदैन नि त। त्यसै पनि 6 लाख तलब खाएर हिँड्छन् भन्थे हिजो। एउटा अस्वाभाविक अब गतिविधि गऱ्यौँ क्या नेपालीहरूले। त्यसपछि सबैको आँखा लाग्यो, सबैको आँखा लागिसकेपछि उनले पनि ठुल्ठुलो कुरा गरे। अब प्रतिशोधको रूपमा चाहिँ यी सब घटनाहरू आइराखेका छन्। अब यो त राजनीतिक रूपमा आएको हुनाले रवि लामिछानेले यसलाई सामना गर्नुको विकल्प छैन। मैले पहिला पनि भने प्रकाण्डलाई पनि त यसरी नै उनीहरू जिल्ला जिल्ला घुमाएर हिँड्दैन थिए। अनि प्रकाण्डलाई घुमाउनु हुँदा रवि लामिछानेलाई घुमाउनु नहुने भन्ने कुरा के छ त? दुर्गै प्रसाई पनि वीर अस्पतालमा थिए, धेरै मान्छे गएर भेट्ने आवागमन यस्तो भयो होला, उनलाई चाहिँ पुर्याइदिए हरिसिद्धि। तपाईँ के गर्नुहुन्छ? उस्तै पऱ्यो भने उनलाई पनि त्यहाँबाट भुइँसेपाटी पुर्याइदिन्छन्, तपाईँ के गर्नुहुन्छ?
दुर्गा प्रसाई त युटर्न भइसक्नुभयो डाक्टर साहब, हजुर थाहा पाउनु भएको छ कि छैन? दुर्गा प्रसाईले के भन्नुभएको छ भने यो कागज, यो डकुमेन्ट फेक रहेछ भन्ने कुरा मलाई पनि लाग्यो भने उहाँले भनिसक्नु भएको छ, बयानमा भनेको कुरा आइराखेको छ। सँगै उहाँले यो युट्युबरहरूले यो भिडियो हाल्दैछन्, यो कुरा फेक रहेछ भन्ने कुरा मलाई पनि लागेको छ भन्दै हुनुहुन्छ अरे बयानमा।
अब हामी के गरौँ त? दुर्गा प्रसाई खुट्टा ढोक्न जाउँ, उनी जथाभावी भनेर हिँड्ने। अनि अब हाम्रो विषय हो त यो, यस्तोमा लाग्दै नलाग्नु सबभन्दा कल्याण हुन्छ। मैले हिजैदेखि भनेको तपाईँको जुन शैली छ यो गलत छ। अब यसमा भर गरौँ, फेरि युट्युबरहरूले प्रोपोगेन्डा गरेको भन्दैलान्, फेरि अर्को घानमा परिएला, अनि यसको चाहिँ केही वे आउट हुन्छ त? मलाई पनि दुर्गा प्रसाईबाट सूत्रले एउटा फोन गरिरहेको थियो, हामीलाई त बडा गाह्रो छ बाबु, अब यस्तो कुरा आयो, यो कुरा के हो त भन्दा त्यो होइन, हल्ला मात्रै हो भन्दै थिए।
हजुर।
अब गरौँ के हामी यसमा? होइन कहाँ दुर्गा प्रसाईले भनौँ, दुर्गा प्रसाई पो कहाँ दुधले नुहाएका हुन् र, होइन होइन खड्गौलीले गरेको हो भनौँ, होइन भनौँ, खड्गौलीले पो कहाँ दुधले नुहाएका हुन् र। त नेपालीमाथि त भर गर्न सकिँदैन नि। नेपाली भन्ने जो डिएनए छ यसको आचरणमा त म धेरै नै निराश छु आजभोलि। तपाईँ सहयोग गर्नुहोस् त्यही काल बन्छ, असहयोग गर्नुहोस् त्यही काल बन्छ। के गर्दा चाहिँ फाइदा हुन्छ तपाईँलाई भन्नु त ल? हाम्रो आचरण यहाँ आइपुग्यो क्या।
हजुर।
अब दुर्गा प्रसाईले अब उनले त्यसो भनेको कुरा पत्याइदिउँ भरे यो पनि युट्युबको काम भन्दै भने हामी के गरौँ? अब होइन युट्युबले पनि यस्तो गर्छ भनौँ भने युट्युबले त्यस्तो गर्दैन भन्ने पनि ग्यारेन्टी केही छैन। त्यसकारण मैले चाहिँ हिजोदेखि भनेको के भने हामी चाहिँ यसरी अनधिकृत रूपमा अनि दुष्प्रचार गर्ने, कसैको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरामा जाने, गैर जिम्मेवार अभिव्यक्ति दिने यस्तो काम नगरौँ न भनिआएको त हुँ म। अब मान्नेपट्टि त कोही नै छैन, अब म के गर्न सक्छु यसमा? अब आफ्नो फल भोग्नुपर्छ, उपाय केही छैन।
डाक्टर साहब, तपाईँ विश्वविद्यालयको प्राध्यापक भएको हिसाबले हिजो प्रचण्डले के भन्नुभएको छ भने विश्वविद्यालयसँग जोडेर यो अगाडि मैले सोध्छु भनेको थिएँ, त्यहाँको प्रसङ्ग पनि आयो, सरकारले विश्वविद्यालयमा हस्तक्षेप बढायो, सुशासनका प्रयासमाथि हमला गर्दैछन् भन्ने भन्नुभएको छ। यस्तो छ विश्वविद्यालयको अवस्था?
त्यस्तो छ, तर मूलत त्यसो गर्ने प्रचण्डहरू नै हुन्। अब अहिले प्रचण्डले त्यो अरण्य रोदन गर्नुको अर्थ के हुन्छ र? विश्वविद्यालयलाई सैनिक अखडा बनाउनुपर्छ भनेर पहिलो ललकार्ने नै उनै हुन्। त्यसपछि उनीहरूका वाइसिएलहरू कठालो समात्न आए, मलाई नै चाबेलमा कठालो समात्न आएका थिए। अनि अहिले विश्वविद्यालयभित्र हस्तक्षेप भयो भन्न पाइन्छ, उनले कसरी भिसी नियुक्त गरे त? सम्पूर्ण प्रपञ्च गरेर उपलब्ध मानिसमध्ये सबभन्दा लाचार मान्छेलाई लगेर उनले भिसी बनाएको होइन। त्यहाँ भागबन्डा छैन त अहिले। त्यहाँ भिसी माओवादी भिसी छ, एमाले रेक्टर छ, काङ्ग्रेस रजिस्ट्रार छ। अनि राजनीति नभएर के हुन्छ त्यहाँ? पठन पाठन हुन्छ त्यहाँ, अध्ययन अनुसन्धान हुन्छ त्यहाँ? हो, यस्तो कुरा चाहिँ अघि गगन थापालाई झम्टिँदै थिएँ नि, यही कारण अनि यस्तो भन्न थालेका हुन् क्या मान्छेले। खुल्लम खुल्ला भैँसीको मासु जस्तो तिनवटा पार्टीको बिचमा वरिष्ठ पदाधिकारीहरूको विभाजन छ त्यहाँ। अब त्योले गर्दाखेरि डिनहरूको नियुक्ति हुन सकिरहेको छैन, डाइरेक्टरहरूको नियुक्ति हुन सकिरहेको छैन, क्याम्पससिपसम्मको पनि नियुक्ति हुन सकिरहेको छैन। उतापट्टि 500 कलेजहरू बन्द हुने अवस्थामा छन्, सङ्कटापन्न अवस्थामा छन्।
हजुर।
त्यो विचार विमर्शको विषयवस्तु नै छैन। अनि राजनीति भयो भनेर कसलाई भनेको त प्रचण्डले? यसको जनकै उनै हुन् त। अनि कहाँबाट राजनीति नभएर के हुन्छ त? उनले घुमाएर विज्ञापनको नाममा के नाममा आफ्नो भरपर्दो कार्यकर्ता लगेर भिसी बनाइदिए। यस्तो भिसीलाई लगेर उनले त्यहाँ नियुक्त गरिदिए जसले तलबको चेक काट्नुभन्दा परतिर गर्न सक्ने कुनै सम्भावना छैन त्यहाँ। अनि राजनीति नभएर के हुन्छ त त्यहाँ? त्यो ठाउँै राजनीति गर्ने हो। जबकि त्यो अध्ययन अनुसन्धान गर्ने, अध्यापन गर्ने, अनुशासन सिकाउने संस्था हुनुपर्ने थियो। अब त विश्वविद्यालय सेवा आयोग आफ्नो परीक्षा पनि लिन नसक्ने भएर सेवा आयोगलाई, यो लोकसेवा आयोगलाई बुझाइसक्यो भनेर मैले सुने। त्यसो भने त्यो त्रिवि सेवा आयोग किन चाहियो त फेरि त्यहाँ? के काम छ त त्यसको? त यो सब त उनीहरूले गरे हो नि त।
गरे पनि उहाँ फेरि बडो चाहिँ गर्वका साथमा विश्वविद्यालयमा हस्तक्षेप बढाइयो, सुशासनका प्रयासमाथि हमला हुँदैछ, गर्दैछन् भन्नुभएको छ, गर्दैछ।
त्यो बेकारको कुरा हो, त्यस्तो कुरामा हामी लाग्दैन होला। त्यो उही गगन थापा र प्रचण्डको टक अफ वार हुन्छ। भनिहाल्यो नि, विश्वविद्यालयमा राजनीति छ, तर त्यसका जनक उनीहरू आफै हुन्। आफूले राजनीति घुमाएर विज्ञापन भने होइन, अनि एउटा लाचार मान्छेलाई लगेर भिसी बनाउन 10 दुनियाँ उनीहरूकै पनि एक नम्बरको मान्छेलाई चाहिँ कटौती गरेर दुई नम्बरको लगेर उनीहरूैभित्र पनि लडाइँ रहेछ भन्ने त्यहाँबाट देखियो। त्यस कारणले यस्ता मान्छेले त्यहाँ राजनीति भयो सुशासन भन्नुको त्यो बकवास हो, त्यसको केही पनि अर्थ हुँदैन।
हजुर डाक्टर साहब, अहिले दुर्गा प्रसाई युटर्न हुनुभएको जस्तो देखिन्छ, किनभने अब त्यो कागज पनि त्यो फेक रहेछ, युट्युबरहरूले भिडियो हालिदिएछन् भनेर अहिले उतातिर उहाँ मोडिनु भएको छ। यही सवालमा रवि लामिछानेले पनि सहकारी प्रकरणमा अलिकति लचिलो भएर प्रधानमन्त्रीज्यूलाई यो केपीओलीको सरकार भन्छ दुःख पाइरहनुपर्छ नभनेर केपीओलीको सरकार भनेको त राम्रै सरकार हो भनेर अलिकति सेफ ल्यान्डिङ खोजेको भए यस्तो हुन्थ्यो कि हुन्थेन होला?
होइन, अब त्यो उनीहरूको निजी कुरा भयो, त्यो हाम्रो कुरा होइन। हाम्रो कुरा भनेको चाहिँ सहकारीमा विचलन भएको छ कि छैन, रवि लामिछानेले बदमासी गरेका छन् कि छैनन्, यति हो। अब उनले कस्तो बोलेको भए के हुन्थ्यो? अब उनले चाहिँ मैले भनेको मान्ने हो भने त सत्ताको तर्फ आँखा नलगाऊ, मेरो त कसले मान्थ्यो र? यदि त्यो गरेको भए फरक पर्ने थियो। बाँकी खुजुरा कुरा हुन्, प्राविधिक कुरा हुन्, त्यसबाट तात्विक कुरा केही पनि फरक पर्ने जस्तो मलाई लाग्दैन। यो मुख्य लडाइँ भनेकै रवि गृहमा गएर कान्तिपुर लगायत जुन किसिमको धरपकड विनोद चौधरीमाथि हात हाले त्यसको प्रतिशोध हो यो, अरू सबै गफ हो।
ए कैलाश सुरुवासँगको टकराव नै यो भइराखेको हो त त्यसो भए
त कैलाश सिरुवा मात्रै गरेन, उनीहरू चौधरीहरूलाई पनि छोयो नि त होइन?
हो।
चौधरीको बदनाम कति भयो त? अब खालि गणेशमान खालको यो बाल मन्दिरको चाहिँ उनीहरूले छुन सकेनन् होइन? अब बयान लिन गएका थिए अरे, बिरामी हुनुहुन्छ भनेर भेटैदिएनन् अरे। अब गणेशमानको खाललाई कसले छुन सक्ने र त्यहाँ? उनीहरूले जीवनभर लडेर ल्याएको उनीहरूको लोकतन्त्र त हो नि, हाम्रो हो र? हामीलाई त के भएको छ र यसमा? अलिकति बोल्न छुट दिएको हो कि भन्ने कुरा थियो, बोले बापत त दुर्गा प्रसाईले भेटिहाले भाउ।
हजुर।
त्यस कारण हामीलाई त के फरक के भएको छ? न हामीले आर्थिक सुविधा पाएका छौँ, न रोजगारी पाएका छौँ, न तलब बढेको छ, के भएको छ राम्रो? यो त खालि उनीहरूको यो कर्म कुकर्मको द्वन्द्वको छिटा मात्रै हामीलाई माथि आइलागेको हुनाले गृह जस्तो भरपर्दो मन्त्रालय एउटा चाहिँ फिट्टो केटाले क्याप्चर गरिदिइसकेपछि यिनीहरूका आँखा दुखेका हुन्। त्यसकारण मैले भने बाबु तिमी यतातिर नलाग है, दुनियाँले त मिसन 84 भन्दै भविष्यको प्रधानमन्त्री रवि लामिछाने भन्न थालेका थिए, पर्खिरहेको भएदेखि हुन्थ्यो पनि त्यही। अब उनले भनेको मान्ने हो भनेदेखि प्रधानमन्त्री अफरै गरेको थियो काङ्ग्रेसले। अघि तपाईँले यस्तो उस्तो प्रधानमन्त्री भन्न आए भन्नुभयो, गगन थापा यस्तो उस्तो भन्नुभयो, तिनै गगन थापाहरू रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर दिँदै हिँड्थे भन्ने कुरा त तिनीहरू नै भन्दै हिँड्थे त्यही हाउसमा।
हो।
अब यस्ता मान्छेको भर गरेर पार लाग्छ बाबु? माधुरी दीक्षितको कुरा राम्रो हो क्या बरु।
डाक्टर साहब, अब यो कमोडिया प्रकरणमा दुर्गा प्रसाई अनुसन्धानमा, सहकारीमा रवि लामिछाने अनुसन्धानमा, कुलमान घिसिङलाई सरकारी निकायको पत्र कानुन अनुसार हुन्छ, उहाँले परिपत्र गर्नुभएको थियो। अब बालेन शाह पनि केही न केही बहानामा उनी पनि केही न केही पर्न सक्छ, किन उनी पनि निशानामा छन् भन्ने चर्चा गरिन्छ नि। यस्तो यो अवस्था जुन जुन दुर्गा प्रसाई, रवि लामिछाने, कुलमान घिसिङ, अब बालेन शाह भन्दैछन् मान्छेहरू, त्यस्तो होला?
अब भयो भने मलाई अनौठो हुँदैन, किनभने भ्रष्ट नगरपालिकाको नम्बर 2 मा काठमाडौँ छ, त्यसको प्रमुख त बालेन शाह छन्। अनि कसको खरदार कारवाहीमा आउँछ त भोलि? भ्रष्ट नगरपालिका त अख्तियारले भनि नै सक्यो। अब यसपछिको पालो बालेन शाहको भन्ने कुरा त प्रष्टै छ नि त। अब हुन्छ हुँदैन, कहाँ मोलतोल हुन्छ, के हुन्छ, कसको रिमोट कहाँ छ त्यो त म भन्न सक्दिनँ। तर त्यस्तो भएको खण्डमा मलाई अनौठो हुँदैन। भनिसके उनीहरूले नि बाबा भ्रष्ट नगरपालिका नम्बर 1 पोखरा, नम्बर 2 काठमाडौँ, अनि त्यसको प्रमुख को त? सुनिता डङ्गोल, त्यसको प्रमुख त बालेन शाह हुन्। भनेपछि भ्रष्ट नगरपालिकाको प्रमुखलाई कारबाही नभएर कसलाई हुन्छ त? तर भोलि कसरी जान्छ चिज? किनभने जस्तो भ्रष्टाचारकै कुरा गर्दाखेरि वाइट बडीमा 4 अरब 65 करोड शेरबहादुरको टाउकामा छ, कारबाहीमा त जीवनबहादुर शाही परे। अब यो भुटानीमा पनि गृहमन्त्री बादललाई छुँदै छैनन्, अब बालकृष्ण खाँड घुमेर हिँडिरहेछन्, जेलमा त टोपबहादुर परे। त्यस्तो भयो भने भोलि के हुन्छ म भन्न सक्दिनँ। होइन भने अख्तियारले नै भ्रष्ट नगरपालिकाको नम्बर 2 काठमाडौँ भनिसकेको सन्दर्भमा त्यो को प्रमुख कारबाहीको दायरामा आयो भने त्यो मलाई अनौठो लाग्दैन।
तर घुमिफिरी अहिले प्रचण्डकै कुरा आउँछ। उहाँले के भन्नुभएको छ भने नयाँ शक्ति र अनुहार लोकतन्त्र रूपी बगैँचामा फुलेका फुल हुन्, शासकको डन्डाले पहिचान गर्दैन भन्नुभएको छ।
अब तपाईँले त त्यो सुन्नु भएको छ, मैले सुन्नुभएको रहेछ। मैले त के सुनेको थिएँ भनेदेखि
प्रचण्डकै कुरा आउँछ घुमिफिरी अहिले फेरि उहाँ बोलिरहनु भएको छ विभिन्न विषयमा।
होइन, यो त यो अब तपाईँहरू घुमाएर झोले पत्रकारहरू त तपाईँहरू पनि घुमाएर नेताकै बौद्धिक कुरा ल्याउनुहुन्न, ठुल्ठुला युनिभर्सिटीका अनुसन्धाताहरूको कुरा ल्याउनुहुन्न, विश्व व्यवस्थाको कुरा ल्याउनुहुन्न, खालि घुमाएर गगन थापा भन्नुहुन्छ, यो अर्को प्रचण्ड भन्नुहुन्छ, झोक चल्यो भने केपी ओली भन्नुहुन्छ, लास्टमा आर्जु देउपा भन्नुहुन्छ। यो त तपाईँहरूको पनि समस्या हो क्या के
जनतालाई चासो हुन्छ नि डाक्टर साहब, अब किनभने प्रचण्डले भन्नुभएको छ बगैँचामा फक्रिरहेका कपिलालाई निमोठेर होइन फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुन्छ भन्नुभएको छ। यस्ता यस्ता विषयहरू के होला, कसरी किन भन्नुभयो प्रचण्डले भन्ने लाग्छ नि डाक्टर साहब हामीलाई।
होइन? ठिक छ त त्यस्ता किसिमका फुलहरू हिजो विश्वविद्यालयमा थिएनन् त, त्यस्ता किसिमका पात्र र प्रवृत्तिहरू प्राज्ञ थिएनन् त। त्यसो गर्नु भएको छ त उहाँले एकजना पनि नियुक्ति त्यसरी गर्नुभएको छ नि, त्यो को मलाई भनिदिनु त ल। अनि त्यस्तो मान्छेले यस्तो भन्न मिल्छ त? मुख्य कुरा त त्यो हो नि त।
प्रचण्डले सबैलाई समेट्नु भएको छ, राजालाई पनि समेट्नु भएको छ। 50% गणतन्त्र ल्याउन राजाको भूमिका थियो, पूर्व राजा ज्ञानेन्द्र शाहको छ भन्नुभएको छ। राजाको बेलामा शान्ति थियो भन्नुभएको छ। अहिले नयाँ शक्ति र अनुहार लोकतन्त्र रूपी बगैँचाका फुल हुन् भन्नुभएको छ, विश्वविद्यालयको कुरा गर्नुभएको छ। प्रचण्ड त अहिले नेपालको नेता, सबै कुराहरू समेट्ने नेता हुनुभएको छ नि डाक्टर साहब।
होइन, त्यो त मैले नै भनिहालेँ नि, यी नेता मध्येका गतिशील नेता भनेका प्रचण्ड हुन्, मैले नभने हो र उनले नै भन्नु पर्दैन। तर मुख्य कुरा चाहिँ के भने प्रणाली पद्धति बसाउने कुरामा चाहिँ प्रचण्ड कहाँ छन् भन्ने कुरा हो नि त। अनि त्यो त अब आखिर देख्दाखेरि कहाँ देखिन्छ भन्दाखेरि जस्तो अब हामीले हेर्दाखेरि चाहिँ औद्योगिकरणमा के भयो, रोजगारीका दायराहरू के भए, होइन, अब योग्यता क्रमको प्रभुत्व भयो कि भएन, प्रज्ञा प्रतिष्ठानमा कस्ता मान्छेलाई प्राज्ञ बनाइयो, राजदूतहरू को नियुक्त गरिए, भिसीहरू को नियुक्त भए, हामी त यसबाट हेर्छौँ नि त। त्यसरी हेर्दा उहाँले नियुक्त गर्नुपर्ने नियुक्त गरेको व्यक्ति एकजना मात्रै छ भने, चाहे त्यो प्लानिङमा भन्नुहोस्, चाहे त्यो प्रज्ञा प्रतिष्ठानमा भन्नुहोस्, चाहे त्यो विश्वविद्यालय भन्नुहोस्, कुन चाहिँ ल मलाई भन्नुहोस्, त्यही नै हो प्रचण्डको पहिचान भने त।
बोलाइ र गराइ फरक छ।
अनि त्यसो भने त्यस्ता मान्छेको फेरि हामीले दोहोऱ्याइ दोहोऱ्याइ किन, why to underline, they are the same. तर एमोङ the equal अलिकति फरक चाहिँ प्रचण्ड किन छन् भने तपाईँले जुन उद्धरण लिएर आउनुभयो त्यो खालको अभिव्यक्ति, उनको अभिव्यक्ति जस्तो केपी ओली जस्तो माओवादीले चाहिँ माओवादी र साँडे गोरु एउटै हो, साँडे गोरुले पनि कट्टु लाउँछ र भनिदिन्छन्। अब यो कुनै राजनीतिक भाषा हो र? त्यस कारणले अभिव्यक्तिमा मैले भनेकै छु, बढ्ता बोलेर केपी ओली हारे, बोल्दै नबोलेर शेरबहादुर देउपाले जिते। त शैली त आफ्ना हुन्छन्, प्रचण्डको आफ्नै शैली छ, ओलीको आफ्नै शैली छ, देउपाको आफ्नै शैली छ। यो शैलीको मात्रै भिन्नता हो, लेकिन यिनीहरू मान्छे भने उस्तै हुन्। अयोग्यता, असक्षमता त नातावाद के भनौँ न, उहाँले नै पनि छोरीलाई बनाउनु भयो होइन, बुहारीलाई बनाउनु भयो, श्रीमतीको स्वास्थ्य भएको भए राष्ट्रपति बनाउनु हुन्थ्यो। अनि यो प्रवृत्ति र देउपाको प्रवृत्तिमा के फरक छ? देउपाले पनि विश्वासीलाई बनाउनु भएको छ, अनि ओलीले पनि सालीलाई बनाउनु भएको छ, प्रचण्डले पनि छोरीलाई बनाउनु भएको छ। हिजो जितेर आएको भए बुहारीलाई बनाउनु भयो। अनि के चाहिँ फरक पर्यो त यहाँ? केही फरक पर्यो? They are the same. यिनीहरू नेपाली जनताप्रति कृत सङ्कल्पित छैनन्, किनभने उनीहरूले चाहिँ जनयुद्ध र लोकतन्त्रलाई ब्रान्डिङ गरेर राजनीतिक व्यवसाय गरेको भन्ने कुरा नाङ्गो भयो। यिनीहरू धनी भए देश गरिब भयो, यिनीहरू ऋणमुक्त भए देशमाथि ऋण लाग्यो। अब बिआरआईबाट ऋण लिएर आएर देशलाई धनी बनाउने कि के गर्ने भनेर बवन्डर गरेका छन्। तपाईँहरू पत्याएर हिँड्नुहुन्छ, यो बेकारको कुरा हो। यिनीहरू उस्तै मान्छे हुन् र राजनीतिक व्यापारीहरू हुन्। व्यापारबाट राजनीति सुध्रिँदैन, राजनीतिलाई राजनीति बाटोबाट अगाडि जान दिनुपर्छ,
हजुर,
त्यो बाटोमा यो छैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद।